Hello everyone, welcome back my channel once again. आज डे 2, फेरि मेरो बाख्राले चाहिँ डेलिभरी गर्दैछ। म चाहिँ त्यो हजुरहरूलाई देखाउँदैछु। यो चाहिँ सबै डेलिभरी भएको बाख्राहरू हो, डेलिभरी हुनेवाला बाख्राहरू हो साथीहरू। यी सबै जङ्गल पठाएको छैन, सबै आफ्नो तोरीबारी थियो, तोरीबारीमा चाहिँ मैले चाहिँ यसरी राखेको छु। जङ्गल पठाउनु हुँदैन साथीहरू। मैले हिजो मेरो भिडियो हेर्नुभयो भने हिजो एउटा डेलिभरी हुँदै गरेको बाख्राको भिडियो हालेको थिएँ, डे 1। अब चाहिँ एभ्री डे म चाहिँ हजुरहरूलाई मेरो बाख्राको माउहरू देखाउने गरिरहेको छु। डे 2मा चाहिँ यो पाठाले जन्माउँदैछ। यो चाहिँ पहिलो बेते हो साथीहरू, हेर्नु सक्नुहुन्छ हजुरहरूले, जन्माउँदैछ डे 2। जन्मिने टाइममा एकदमै टेक केयर गर्नुपर्छ। While giving birth, we should take care like human being. मान्छेकोले जस्तै नै हामीले चाहिँ जन्माउने टाइममा एकदमै टेक केयर गर्नुपर्छ। मैले चाहिँ भिडियो बनाउँदैछु। अनि अब यो जन्माउनु सकेन भने डक्टरहरू पनि बोलाउनु पर्ने हुन्छ। त्यही भएर म चाहिँ अब हजुरहरूले पनि केही पाठ सिक्नुहोस् भनेर। अनि एकदमै गाह्रो पर्छ बाख्रालाई पनि जन्माउनु। फेरि यो फर्स्ट डेलिभरी हो नि त होइन, पहिलोचोटि चाहिँ गिभिङ बर्थ जन्माउँदैछ। सो एकदमै ख्याल गर्नुपर्छ। डक्टरहरूको फोनहरू पनि आफ्नो एरियामा छ भने सेभ गरिराख्नुपर्छ। मेरो एउटा यस्तै पठेक्री थियो, त्यो चाहिँ मैले देखाउनु पाइनँ, त्यो चाहिँ जन्माउनु सकेन। अनि डक्टर बोलाएर त्यो चाहिँ पाठा मेरो मरिगयो। अब यसले चाहिँ सक्सेस गर्छ कि भन्ने आश छ, त्यही भएर मैले हजुरहरूलाई देखाउँदैछु। पहिलो बेते पठेक्री हो यो, भर्खरै जन्माउँदैछ है, हेर्नु सक्नुहुन्छ। एकदम केयर गर्नुपर्छ साथीहरू। जन्मिनु बित्तिकै पानीहरू तताएर खोले बनाएर दिनुपर्छ। एकदमै गाह्रो भइरहेको छ बाख्रालाई। यो चाहिँ एकदम लेबर रुम भन्छ नि, एकदमै टन्टलापुर घाम लागिरहेछ। अनि यहाँ चरणमै, यहाँ चाहिँ चरणमै हामी चाहिँ यिनीहरूलाई चाहिँ बर्थ गर्नु लगाएको है। जङ्गल खेल्यो भने जङ्गलमा ब्याएर असुरक्षित हुनसक्छ भनेर मैले चाहिँ आफ्नै बारीमा यसरी राखेको छु। पाठीलाई एकदमै गाह्रो भइरहेछ। जन्माउँदैछ साथीहरू, सक्सेसफुलै हुनु आँटेछ। यो भिडियो हेर्दै गर्दा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। पुरानोले हेर्दै हुनुहुन्छ, thank you so much. Finally जन्मिनै आँटिसकेछ है साथीहरू, जन्मियो। वा, जन्मेपछि पाठालाई मजाले केयर गर्नुपर्छ साथीहरू। आफैले पनि केयर गर्छ, उसले सफा गर्छ आफै। हामीले पनि टेक केयर गर्नुपर्छ एकदमै। यो पहिलो बेतेलाई चाहिँ हामीले एकदमै आमा बन्दैछ भने एकदमै टेक केयर गरेन भने सक्सेस हुन सक्दैन साथीहरू। मेरो हिजो एउटा यत्रै ब्ल्याक कलरको थियो, त्यो चाहिँ अनसक्सेस भयो, मेरो पाठा मऱ्यो। यस्तै ठुलो जन्मिन्छ फेरि, एउटै जन्माउँछ होइन, अनि एउटै जन्माएपछि चाहिँ एकदम ठुलो हुन्छ क्या पेटमा। हजुरहरूले फेरि घरमै पाल्नु भएको छ भने झन् धेरै नै जन्माउनु गाह्रो पर्छ। मेरो त यो एभ्री डे जङ्गल चर्ने पाठा हो। त्यो पनि हेर्नुहोस् साथीहरू, कत्रो दियो है। अब हामी हेर्छौँ बोका छ कि पाठी छ। बोका बोका जन्मेछ साथीहरू, एकदमै राम्रो कलरमा। यो चाहिँ लोकल पठेक्रीमा बोयरको क्रस गरेको पाठा हो, त्यही भएर बोयरकै जस्तो कलर छ है। सो साथीहरू, अब आजको भिडियो कस्तो लाग्यो मेरो डे 2 को? Thanks for watching. अनि मेरो भिडियो हेर्दै गर्नुहोला। अनि म चाहिँ जहिले पनि बाख्रा पालन सम्बन्धी भिडियो हाल्छु। सो मन परेमा don't forget to subscribe my channel अनि watching continue. Thanks for watching.